नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु, साधु, साधु।
सिद्धार्थ बोधिसत्व बिस्तारै ठुलो हुँदै आए। अब उनी 8 वर्ष भए। उनलाई अनेक शिल्प विद्या पढाउनका लागि राजा शुद्धोदनले राम्रो व्यवस्था गरिदिए। अनेक शिल्प विद्यामा पारंगत गुरुहरूबाट उनलाई पढाउने, लेखाउने तथा गणित आदि सिकाउने कार्य भयो। उनी पढ्नमा निकै चलाख थिए। उनी एकपल्ट पढिसकेको कुरालाई कहिल्यै बिर्सँदैनथ्यो। उनले गुरुहरूको निर्देशनमा छिट्टै नै धेरै विद्याहरूमा पारंगत भए। सिद्धार्थ बोधिसत्वले सब्बमित्त पण्डितबाट भाषा, विज्ञान, त्रिवेद र व्याकरण जस्ता विद्याहरूको अध्ययन गरे। भारद्वाज भन्ने ब्राह्मणबाट योगको शिक्षा पनि लिए। बोधिसत्व सिद्धार्थको बाल्यकाल सुरु भयो। उनको स्वभाव राम्रो र सबैलाई समानताको व्यवहार गर्ने थियो। सबैलाई दया गर्नु, माया राख्नु, आफूले सक्दो अरूलाई उपकार गर्नु उनको राम्रो व्यवहार थियो। धनी होस् या गरिब, राजपरिवारका होस् या सामान्य जनता, उनका लागि सबै समान थियो। एक समयको कुरा थियो, सिद्धार्थ बोधिसत्व बगैँचामा डुलिरहेको थियो। त्यसबेला आकाशबाट एउटा पानीहाँस खस्यो। त्यसको जिउमा बाण लागेको थियो, छटपटिरहेको थियो। त्यो दृश्य देखेर सिद्धार्थलाई ऊप्रति करुणा जाग्यो। तुरुन्त गएर पानीहाँसलाई लागेको बाण निकालिदियो र जडीबुटीको औषधि हालिदियो। त्यसै बेला देवदत्त हातमा धनुष लिएर एक हुल केटाहरूसँग त्यो पानीहाँस माग्न आए। उसैले पानीहाँसलाई बाणले हानेर घाइते बनाएको थियो। सिद्धार्थलाई राम्ररी थाहा थियो, त्यो पानीहाँस देवदत्तलाई दियो भने त्यसको हालत के हुने हो। यसर्थ सिद्धार्थले त्यो पानीहाँस देवदत्तलाई दिन मानेनन्। पानीहाँसको कुरालाई लिएर दुवैमा निकै विवाद चर्कियो। अन्तत यो कुरा राजदरबारसम्म पनि पुग्यो। राजा शुद्धोदनले यसको निष्पक्ष निर्णय गर्नको लागि आफूले फैसला नगरी विद्वान ब्राह्मणहरूलाई सुम्पिदिए। उनीहरूले सबै कुरालाई राम्ररी विचार गरी सत्य तथ्य जानेर फैसला सुनाइदिए। अवश्य पनि मार्नेको भन्दा बचाउनेको अधिकार धेरै हुन्छ।
यसर्थ यो हाँस निश्चय पनि सिद्धार्थ कुमारले नै पाउनु पर्दछ। राजसभाको निर्णय अनुसार त्यो पानी हाँस सिद्धार्थले नै पाए। उनले त्यो हाँसलाई घाउ निको नभएसम्म स्याहारेर राखे। जब घाउ निको भयो, तब त्यसलाई उनले खुल्ला आकाशमा उडाइदिए। सिद्धार्थ कुमार बिस्तारै अझ ठुलो हुँदै आए। जति जति ठुलो हुँदै आए, त्यति त्यति राजा शुद्धोदनलाई आफ्नो छोरा गृह त्याग गरेर सन्यास बन्न जालान् भन्ने चिन्ताले सताउन थाले। राजा शुद्धोदनले दरबारका भाइ भारदारहरूसँग सल्लाह गरी सिद्धार्थलाई दरबारमै भुलाइराख्नको लागि भव्य तीनवटा महल बनाउन लगाए। सबै बन्दोबस्त मिलाइएका र सुख सुविधाले सम्पन्न गरिएका मनोरम ती महलहरू हुन्। 1, रम्य, 7 तल्ले महल, जुन हेमन्त ऋतुमा बस्नको लागि थियो। 2, सुरम्य, यो महल 7 तल्लेका थिए, जुन वर्षा ऋतुमा बस्नको लागि थियो। 3, शुभ, यो महल 5 तल्लेका थिए, जुन ग्रीष्म ऋतुमा बस्नको लागि थियो। दरबारमा नाच्ने, गाउने सबै प्रकारका नर्तकीहरूको व्यवस्था गरियो। सिद्धार्थ कुमारलाई सक्दो दरबारमै भुलाउने व्यवस्था थालियो। सिद्धार्थ कुमारले दरबार त्याग्ने विचार समेत गर्न नपाओस्, दरबारमै मन भुलिरहोस् र भविष्यमा राजाहरूका अधिपति चक्रवर्ती राजा बनोस् भन्ने राजा शुद्धोदनको तीव्र इच्छा थियो। तसर्थ उनले त्यसैलाई मध्यनजरमा राखेर भरसक सबै बन्दोबस्त गराइदिएको थियो। दरबारको रमझम तथा रमाइलोका बावजुद पनि सिद्धार्थको मन त्यसमा त्यति लाग्दैनथ्यो। गम्भीर भएर विभिन्न विभिन्न कुराहरूको बारेमा सोचिरहन्थ्यो। सिद्धार्थ कुमार दरबारको सुखशैलमा भुल्नुभन्दा झन गम्भीर हुँदै गएको कुरा थाहा पाएपछि राजा शुद्धोदनलाई अब झन चिन्ता थपियो। त्यसै विषयलाई लिएर राजा शुद्धोदन चिन्तित भएर बसे। राजाको चिन्ताको विषय थाहा पाएपछि दरबारका सबै मानिसहरूले सिद्धार्थ कुमारको विवाह गराई सांसारिक बन्धनमा बाँधिदिने प्रस्ताव राखे। राजालाई यो कुरा चित्त बुझ्यो। सिद्धार्थ 16 वर्षको उमेरमा पुगिसकेको थियो। देवदह नगरकी परम सुन्दरी एवं राजा सुप्रबुद्धकी छोरी यशोधरा देवीसँग सिद्धार्थको विवाह गराइदियो। त्यसबेला यशोधरा देवीको उमेर पनि 16 वर्ष नै थियो। आफ्नो छोरा सिद्धार्थ कुमारलाई दरबारमै भुलाइराख्नको लागि उनका पिता राजा शुद्धोदनले हर तरहबाट प्रयत्न गरेका थिए। दरबारमै सबै सुख सुविधा आदि बन्दोबस्त मिलाइदिएका थिए। बाह्य संसारबाट अनभिज्ञ सिद्धार्थलाई दरबारमा बस्दा बस्दै वाक्क लागिसकेको थियो। दरबारको सुख ऐश्वर्यदेखि पनि उनलाई वैराग्य हुन्थ्यो। 29 वर्षको उमेर। दरबार बाहिर घुम्न जाने उनको इच्छा तीव्र भयो। यो कुरा शुद्धोदन राजालाई सुनाए। राजाको स्वीकृतिमा उनी नगर परिक्रमा गर्न निस्के। शुद्धोदन राजा आफ्नो पुत्र सिद्धार्थलाई दरबारमै बोलाएर राख्न चाहन्थे। दरबार छोडेर जान सक्ने सबै दृश्यबाट उनलाई टाढा नै राख्थे। त्यो दिन पनि उनले नगरभरि पुरा बन्दोबस्त र कडा पहरा राखिदिएको थियो। यसका बावजुद पनि कता कताबाट एकजना ज्यादै बुढो र निर्बल मान्छे बाटोमा आइपुग्यो। साह्रै अशक्त, जिउ कामिरहेको, लट्ठीको भरले बल बल आधा उभिन सकेको, कपाल सबै फुलेको, अनुहार सबै बिग्रिसकेको र हेर्दै घिनलाग्दो त्यो बुढो मान्छे। सिद्धार्थ कुमारले छन्दक सारथीसँग उसको बारेमा सोध्दछ। छन्दकद्वारा सबै प्राणीहरू स्वयं आफू पनि एक दिन त्यस्तै वृद्ध र अशक्त हुनुपर्ने कुरा सिद्धार्थ बोधिसत्वले थाहा पाए। यस्तो कुरा थाहा पाएर सिद्धार्थ कुमार तर्से पनि। त्यहीँबाट कहीँ कतै नघुमी आफ्नै महलमै फर्के। दरबारमा बसिरहँदा पनि उनको मन मस्तिष्कमा त्यही बुढो मान्छे मात्र बार बार आइरहेको थियो। फेरि अर्को पल्ट सिद्धार्थ कुमार नगर घुम्नको लागि महलबाट निस्के। त्यो बेला पनि एकजना रोगले छटपटिरहेको, ठुलो कष्ट भोगिरहेको दयनीय अवस्थाको मान्छे देखे। उसको बारेमा पनि छन्दक सारथीबाट सबै कुरा थाहा पाए। आफू पनि त्यस्तै रोगी हुनुपर्ने कुराले सिद्धार्थ कुमारलाई जीवनदेखि नै वैराग्य लाग्यो। उनी त्यो दिन पनि कहीँ नघुमी महलमै फर्के। अब उनको मन मस्तिष्कमा उही बुढो मान्छे र उही रोगी मान्छे बार बार आइरह्यो। अनि आफू पनि त्यस्तै हुनुपर्ने कुराले आफैलाई वाक्क बनाइराख्यो। फेरि अर्को पल्ट सिद्धार्थ कुमार नगर घुम्नको लागि निस्के। नगर घुम्दै जाने क्रममा उनले एकजना मरेको मान्छेलाई देखे। ती मृतकलाई चारजना मानिसले काँधमा बोकेर मसानमा लगेको र काठको थुप्रोमा राखी पोलेर खरानी बनाएको दृश्य समेत देखे। छन्दक सारथीबाट प्रष्ट थाहा पाए, आफ्नो हालत पनि एक दिन त्यस्तै हुनेछ। आफू पनि एक दिन त्यसरी नै मर्नुपर्छ, खरानी भएर नष्ट हुनुपर्छ। यो कुराले सिद्धार्थ कुमार झन वैराग्य बने। कतै कहीँ नघुमी, रमाइलो नगरी उनी खुरुक्क त्यहीँबाट महलमै फर्के। उनलाई अब केही गर्दा पनि मनमा शान्ति भएन। केवल त्यही अशक्त बुढो मान्छे, रोगले छटपटिरहेको रोगी मान्छे, आफन्तहरूलाई ढुरु ढुरु रुवाएर मरेको र आगोले खरानी बनाएर गएको मान्छे। उनको मन मस्तिष्कमा त्यही दृश्यहरू मात्रै छाइरह्यो र वाक्क ब्याक्क दिक्क बनाइरह्यो। फेरि अर्को एकपल्ट सिद्धार्थ कुमार दरबारमा बस्न नसकेर नगर परिक्रमा गर्नको लागि निस्के। यसरी नगर घुम्दै जाने क्रममा उनले एकजना श्रमणलाई देखे। छन्दक सारथीबाट थाहा पाए, श्रमण भनेको सांसारिक दुःखबाट मुक्त रहेको, बाटो खोज्नको लागि सबै घर गृहस्थी गृह जन्जाल छोडेर भिक्षामा जीविका गर्दै हिँडेको मानिस हो। श्रमणको बारेमा सुनेर सिद्धार्थ कुमारलाई ज्यादै खुसी लाग्यो। आफू पनि वृद्ध, रोगी र मरण हुन नपर्ने यस्तो बाटो खोज्नको लागि स्वयं पनि गृहत्यागी श्रमण हुने निश्चय गरे। उनलाई आज आनन्द लागिरहेको थियो।